भनेपछि सबैतिर बन्द भएछ त, कोठा घरको कोठा जस्तो भएछ त।
अनि काउन्टरहरू टिकट सबै यो हेरेर पनि आफै पनि यही हेरेर पनि सिक्नु पर्यो।
ए ल, कृति स्तम्भ यो चाहिँ बारेमा तपाईँलाई थाहा छ, धेरै थाहा छ। पुरा मेटलको बनाइएको छ मितेरी पुल। अब यो सर्दो यति बेला यहाँबाट चाहिँ जुन सप्तकोशीमा बनेको बाँध छ, त्यो बाँध बनाउनको लागि ढुङ्गा रेलबाट लगेको थियो, त्यसैले गर्दाखेरि रेलवे भनी ल चट्ट पारेर हाम्रो श्रम संस्कृति पार्कको यो पनि बन्यो है टिकट घर। आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको हाम्रो श्रमदाताहरू हुनुहुन्न, चट्ट मिलाएर यो पावर ब्रिज यतापट्टि सर्दो बगिरहेको छ। यो कस्तो बन्दैछ भन्दाखेरि चाहिँ एकदमै टडक्क परेको बन्दैछ है, टडक्क पुरै परेको बन्दैछ, टडक्क परेको बन्दैछ, टडक्क परेको। ल यता पनि सिसा उता पनि सिसा। श्रम संस्कृति पार्क धरान टिकट 35 मात्र, राम राम 35 मात्र अरे। सङ्गीता नाना नमस्कार,
नमस्ते सेवा।
आरामै हुनुहुन्छ?
हजुर नगर्नु न।
यता फर्किनु है, म यतिकै राख्छु फेरि, यो त म त काट्दिनँ नि।
हजुर
हजुर, टेप हो कि उकाइदिने?
उकाउनु पर्छ होला नि, तर फेरि यो त्यही त यहाँ काम गर्दाखेरि फेरि कोरिएर असर पुग्छ कि भनेर मात्रै हो।
लास्टमा उक्किहाल्छ है।
त्यसो भए
लास्टमा चाहिँ
काम सकेर आउँछ कि तानिन्छ कि हाल्छ।
हुन्छ।
लास्टमा होइन, लास्टमा होइन, अब कुन
थाहा छ कि होइन, फेरि यो क्यान्सल गर्नुपर्ने छ नि त, यो सबै यो सबै क्यान्सल हो।
प्लेन सिट हिँड्दा कोरिन्छ कि
यो क्यान्सल गर्दा
किन
है लगाइदियो।
यस्तो यस्तो लाउनु पर्ने, अस्ति पनि यस्तो लाउनु भनेको उनीहरूले हामीलाई यही
के भन्नुहुन्छ हजुर?
तिमीले लगाएको न तिमीले
लाउनु लगाएको छ भनेर भन्यो, आएर मेयरले फेल गर्नुभएको छ क्या सरले।
ए टिन क्यान्सल फेरि?
तलको चाहिँ यो पार्टिसन यहाँ होइन, अनि यहाँ अनि देखिनु पऱ्यो नि त वरपर मान्छे कि भित्रै ड्याममा छेडेर बस्ने हो यो, अन्त देखिनु पऱ्यो, गर्नु पऱ्यो भएन।
ए उयो भयो होइन, पारदर्शी भएन।
अनि यो पार्टिसन सबै क्यान्सल हो क्या, यो भएर यस्तो चाहिँ अस्ति नै हामीले भन्यो, सुरुमै पनि हामीले हाम्रो सरले पनि त्यही भन्नुभएको अरे होइन, हामीले पनि भनेको, तर उहाँहरू जो मान्छे एस्टिमेट गर्ने मान्छे हाम्रो इन्जिनियर साहबहरूले चाहिँ होइन यही गरेको भन्नुभयो क्या।
ए भनेपछि त सुरुमा चाहिँ हिसाब भएन।
चाहिँ खासमा उहाँहरूको कुरा भेद नमिलेको रहेछ। अब सरले चाहिँ सोच्नु भएछ यस्तो लाउनु, मुनि मुनि चाहिँ प्लेन सिटै होइन, पार्टिसनमा चाहिँ यो लाउनु भन्नुभएको रहेछ। तर उहाँहरूले चाहिँ अब तलमाथि नै सबै प्लेन सिटै भनेर बुझ्नु भएछ क्या।
ए देखिनु पऱ्यो नि त होइन।
अनि देखिनु पऱ्यो नि त, यो त आफैले पनि सेन्स लाएर पनि कमन सेन्स पनि लाउनु पऱ्यो नि त होइन उहाँहरूले।
ओ
अनि हामीले त भनेको पटक पटक काम गर्नेहरूलाई पनि भनेको क्या, यो त नलाउनु, यहाँ त अर्कै भन्नुभएको छ सरले भन्दाखेरि काम गर्नेहरूले पनि होइन हामीलाई यही भनेको छ भन्यो। अब उहाँहरूकै काम डबल भयो नि होइन, हामीलाई 2-4 दिन एक दुई दिन ढिलो भयो, तर उहाँहरूको काम चाहिँ डबल भयो।
ल पैसा पनि गयो, त्यसो भए तिर्नै पऱ्यो होला नि त फेरि,
त्यो त हामीले त अब नगरले कतिको दिनुभएको थियो, त्यो त उनीहरूले नि ठेक्का लिने मान्छे होइन, कामदारले जान्दछ नि।
ठेकेदारलाई घाटा पऱ्यो भनेपछि त्यो चाहिँ अब उहाँले जान्ने कुरो।
अब कुन त त्यो घाटा पऱ्यो नाफा पऱ्यो थाहा छैन उहाँहरू नै हो।
भनेपछि यस्तो पारदर्शी चाहियो होइन त,
यस्तो चाहियो देखिनु पऱ्यो नि त, सबै डामडुममा भएको त भएन नि।
देखिनु पऱ्यो। भनेपछि सबैतिर बन्द भएछ त, कोठा घरको कोठा जस्तो भएछ त।
अनि काउन्टरहरू टिकट सबै यो हेरेर पनि आफै पनि यही हेरेर पनि सिक्नु पर्यो नि त होइन,
ए ल यो पहिला बुद्धि लगाएर बनाएको रहेछ खासमा चाहिँ,
एस्टिमेट गर्ने मान्छेहरूले।
यो चाहिँ पहिला चाहिँ बुद्धि लगाएरै बनाएको। यहाँबाट यहाँ छर्लङ्ग पारीदेखि नै
यो चाहिँ डामडुममै उकाउनु पर्ने छ, यति चाहिँ यो पाता
यो
यो चाहिँ तल यतिकै रहन्छ होइन, यो पाता चाहिँ सबै उकाएर फ्याँक्नुपर्छ, यिनीहरूमा पनि फेर्नुपर्छ क्या।
तल्लोपट्टिको पाटा चाहिँ चेन्ज हुँदैन।
तल्लोपट्टिको चाहिँ त्यतिकै हो, हामीले यता र यताको त को आयो को गयो त हेर्नु पऱ्यो नि त, यताको यताको। अनि यो यहाँ चाहिँ काम गर्दाखेरि यसलाई असर पुग्छ कि भनेर अहिले नउकाम भनेको हो क्या यो।
ए म त सिधै अब उकाउने हो कि भनेर नि। ए
यो उहाँ आउनुभएछ
भनेपछि त अब यो यस्तो खालको देखिने हुनुपर्ने थियो,
हो, यसरी देखिनु हुनुपर्छ नि त, माथि माथि पार्टिसनमा देखिन्छ नि त,
भएन। यहाँबाट उता सबै देखिन्छ नि। ए
त्यही भएको।
यो चाहिँ हाम्रो एसएनएस पार्कभित्र रहेको संस्कृति स्तम्भ। यो चाहिँ बारेमा तपाईँलाई थाहा छ, धेरै थाहा छ। पुरा मेटलको बनाइएको छ होइन। यहाँ रहेको यो खम्बाहरू चाहिँ पिलरहरू चाहिँ 3 कलरको छ, जसले चाहिँ संस्कृति, प्रविधि र प्रकृति जनाउँछ। प्रविधिलाई निलो बनाएको छ, संस्कृतिलाई पहेँलो बनाएको छ भने हरियोलाई चाहिँ प्रकृति बनाइएको छ। श्रम संस्कृति स्तम्भ यहाँ रहेको छ। आज चाहिँ भने फाउन्टेन, वाटर फाउन्टेन भएको ठाउँमा कोही पनि आउनु भएको छैन।
आज भने चाहिँ वाटर फाउन्टेनमा म एक्लै घुम्ने परेँ। हेर्नुहोस् साथीहरू, यो प्रकृति, संस्कृति र प्रविधि भन्ने तिनवटा चाहिँ चुला आकारमाथि ढुङ्गा छ। त्यो चुला आकारमाथि ढुङ्गा किन बनाइएको त भन्दाखेरि मानवको विकास हुनको लागि चाहिँ यो तिनवटा कुरामा ध्यान दिनुपर्छ भन्ने हाम्रो मेयर साम्पाङको भनाइ छ। यो तिनवटा कुरा प्रकृति, प्रविधि र संस्कृति, यतिलाई जगेर्ना गर्न सकिएन, यतिलाई चाहिँ हामीले यो गर्न सकिएन भने, संरक्षण गर्न सकिएन, बुझ्न सकिएन भने हाम्रो मानव विकास हुन सक्दैन भन्ने हाम्रो मेयर साम्पाङको भनाइ छ, भिजन छ। अब हेर्नु यो स्वतन्त्र दिदीबहिनीको रोज गार्डन, यो रोज गार्डन हेर्नु अब अहिले ठुटै ठुटा छ, कोही फुल्दैछ, तर अब फुल्ने खास मौसम चाहिँ होइन। माथिबाट धरान देखिएको टक्कसँगले यहाँ फोटो खिच्नको लागि एकदमै आउनुहुन्छ मान्छेहरू, फोटो खिचिराख्नु भएको छ दुईजना बहिनीहरू। यो खोला बगर, सबैले खोला बगर भनेर छाडिएको ठाउँ वर्षमा 1 करोड आम्दानी गरेको छ। वर्षमा 1 करोडभन्दा बढी आम्दानी गर्ने ठाउँ बनिसकेको छ। सबै आरा धरानको अलिकति बाहेक सबै चाहिँ प्राइभेट लगानीमा बनेको छ। We love Dharan भनेर दिएको छ। यहाँनिर ढुङ्गै ढुङ्गा राखिएको छ वरिपरि, ढुङ्गालाई हटाउने कुरा आउँदैन। यो चाहिँ यहीँ भएको ढुङ्गालाई कहीँबाट ल्याएको होइन, यहीँ भएको ढुङ्गालाई चाहिँ प्रिजर्भेसन गरिएको हो। यो यहीँ भएको ढुङ्गा एकदमै यो चाहिँ अब हेर्नुहोस्, धरानमा ढुङ्गे मेयर भनेर चाहिँ चिनिन्छ पनि र ढुङ्गालाई चाहिँ प्रिजर्भेसन गरिएको छ। वरिपरि ढुङ्गा राखेर we love Dharan भनेर भनेको छ दर्शक महानुभावहरू। र यो मितेरी पुल यहाँको एट्र्याक्सनको पाटो तपाईँहरूले देखिराख्नु भएको छ। सर्दु त्यतिकै आज उर्लेको छ। सर्दु मासतिर पानी नपरेकोले गर्दाखेरि चाहिँ यो सेतो सेतो बगिरहेको छ, नत्र यो चाहिँ अलिक धमिलै बग्थ्यो। अब यहाँनिर छेउमा झाँक्री दह भनेर भनिएको छ, ट्याक्कैसँगले झाँक्री दह देख्नुहुन्छ होला। यहाँनिर मनपा माछाहरू पनि छन्, घाम निक्लेको रहेछ अहिले त। माछाहरू टक्कसँगले हेर्नुहोस् त। अस्ति ठुलो पानी पर्दाखेरिको भिडियो थियो, त्यसमा त्यो बग्छ होला जस्तो लागिरहेको थियो, यिनीहरू लुकेको रहेछ त्यति बेला। अनि झाँक्री चाहिँ यहाँनिर बनाइएको छ, तल हेरिरहेको छ झाँक्री यहाँनिर हेर्नु है जङ्गलमा। झाँक्री चाहिँ कुना कन्दरामा बस्छ भनेर यो ढुङ्गा जहाँ थियो त्यो ढुङ्गालाई संरक्षित गरेर यहाँनिर राखिएको छ। ढुङ्गालाई यसरी प्रिजर्भेसन गरिएको छ है दर्शक महानुभावहरू, देख्नुहुन्छ होला यो ढुङ्गाहरू पुरै चाहिँ प्रिजर्भेसन गरेर राखिएको छ। ढुङ्गा हटाउन मान्नुहुन्न। यो चाहिँ अब यो ठाउँ चाहिँ के हो त भन्दाखेरि दर्शक महानुभावहरू, तपाईँहरूलाई यसको हिस्ट्री थोरै बताउन चाहन्छु। सबैले भन्नुभएको होला, यहाँबाट चाहिँ जुन सप्तकोशीमा बनेको बाँध छ, त्यो बाँध बनाउनको लागि ढुङ्गा रेलबाट लगेको थियो। त्यसैले गर्दाखेरि रेलवे भनिएको हो। रेलवे यहाँदेखि नै हालेर लगिन्थ्यो। रिटिङ भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ डिपो गरेर त्यहाँबाट उता रेल मा ढुङ्गा गएको। त्यसले गर्दाखेरि यो क्षेत्रको ढुङ्गा सबै चाहिँ यति बेला सप्तकोशी बाँधमा चाहिँ प्रयोग भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा नै होला। र यहाँ हेर्नु त खोर्सानी कति मजाले फलेको रहेछ। खोर्सानी हेर्नुहोस् त, यो आमामामा लाम्चे पुरै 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 पुरै। तर अब यो चाहिँ टिपेर लान पनि पाइन्छ। अब म लगिनँ, रातो रातो पनि भएको रहेछ, पाकिसकेको रहेछ। यो यहाँको यो रेखदेख गर्ने दाइ र दिदी हुनुहुन्छ, उहाँहरूले बनाउनु यो गार्डन अति सुन्दर छ। यो अति सुन्दर गार्डन छ दर्शक महानुभावहरू। खोर्सानी टन्नै हेर्नु त यहाँनिर फलेको। ए अब यो खोर्सानी गमलै गमलामा छ, यसको पनि टिका टिप्पणीहरू बार बार हुने गर्छन्। अब यो बारेमा म भन्दिनँ केही पनि। यसो हेर्नु त निकै परसम्म फलेको छ, हेर्नु है, निकै परसम्म देखिने मितेरी पुल। अब यो सर्दो यति बेला बर्खाको बेलामा ठुलो छ होइन, ठुलो आउँछ, भलबाढी आउँछ, त्यति बेला पनि चाहिँ पुरै मान्छेहरू ओहोरदोहोर गर्न। यो चाहिँ 21, 13, 14, 15, 16, 17 वालाज मितेरी पुल भनेर भनेको छ। यो चाहिँ रामदाईको अगुवाईमा बनेको हो यो पुल चाहिँ, तपाईँलाई थाहा छँदैछ। आजकल रामदाई त्यति यतातिर देखिनुहुन्न, कता व्यस्त हुनुहुन्छ होला सायद। दर्शक महानुभावहरू, पारी चाहिँ अब धरान 13 पर्छ। बारम्बार भन्ने गरेको छु मैले, धरान 13 हो र ठ्याक्कै यो देखिएको ठाउँ चाहिँ धरान 20 हो। यो ठ्याक्कै धरान 20 हो, पारी देखिएको ठाउँ धरान 13 हो। यो बारेमा मैले केही भन्नै पर्दैन। यो तल देखिएको फ्लावर ब्रिज निकै पहिला नै थियो, त्यहाँबाट पाइप लानको लागि बनाइएको थियो र पछिबाट खोला तर्न पनि सजिलो हुन्छ भन्ने को लागि पनि बनाइएको ब्रिज हो खासमा। यो चाहिँ लास्टमा त्यहाँ फुल भएकोले गर्दा रोडतिर फुल देख्नुहुन्छ, यो फुल भएकोले गर्दाखेरि यसलाई फ्लावर ब्रिज भनेर भन्ने नामाकरण गरेर चिनिन्छ अहिले चाहिँ। अनि अब यहाँनिर अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा चाहिँ यो हाइड्रो पावर छ, जुन यहाँको अर्को तपाईँको यहाँको आकर्षक कुरा चाहिँ यो हाइड्रो पावर छ। यो हाइड्रो पावर चाहिँ अहिले पछिल्लो कालमा यसको मेन्टेनेन्सको लागि चाहिँ हाम्रो इन्डियन आर्मीहरूले, भूपी इन्डियन आर्मीहरूले जिम्मा पाउनु भएको छ, मेयर साम्पाङले दिनुभएको छ। यसको चाहिँ मुहान माथि पर्छ, अस्ति मैले रिपोर्टिङ गरेको थिएँ होइन। यहाँ चाहिँ ठुलो साइजको पाइप ल्याएर चाहिँ यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ बिजुली उत्पादन गरिएको छ डाइनोहरू राखेर। तर अस्ति चाहिँ बाढी पसेर अलिक बिजोग बनाएको थियो यो ठाउँमा। यो जुन झार झार देखिन्छ यहाँ पनि बाढी आएको थियो। यो बाढीलाई चाहिँ सफा गरेर चाहिँ अहिले चाहिँ उहाँहरूले मेन्टेनेन्स गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। खोला बगर, यो खोला बगर चाहिँ यति बेला मनग्गे पैसा आउने ठाउँ बनेको छ र कहाँ कहाँबाट भिजिटर्सहरू आउनुहुन्छ देख्नुहुन्छ। माथि हेर्नुहोस् त, कहाँ कहाँबाट आउनुभएको भिजिटरहरू यहाँनिर आराम गरिराख्नु भएको छ। कोही रमित हेर्दै हुनुहुन्छ, कोही शीतल ताप्दै हुनुहुन्छ। पारिपट्टि धरान देखिने बनाइएको छ, यहाँबाट पनि मान्छे आउँदै हुँदो रहेछ तलतिर। एकदमै आकर्षक बनेको छ यो चाहिँ। अब रक गार्डनको एरिया, यहाँनिर चिल्ड्रेन पार्क छ। शनिबार चाहिँ पुरा भिड हुन्छ, आज चाहिँ मान्छे छैन। यहाँनिर केटाकेटीहरू खेल्ने ठाउँ बनाइएको छ। 35 रुपियाँको टिकट किनेपछि यहाँ माथिदेखिको क्षेत्र, यतादेखिको क्षेत्र, यतादेखि लिएर सबै घुम्न पाउने 35 रुपियाँमा र उता भयो। र त्यसै गरेर यो तपाईँको यो पुल तरेर यता आएपछि यो क्षेत्र पनि घुम्न, फोटो खिच्न यो ठाउँहरू सबैमा चाहिँ 35 रुपियाँले काम गर्छ दर्शक महानुभावहरू। यो भित्र छिर्ने चाहिँ दुईवटा गेट छन्, एउटा गेट चाहिँ अहिले बन्दैछ, जुन अघि मैले राखेको थिएँ, जुन बन्दै गरेको यो गेट हो, यो गेट हो। र अर्को चाहिँ टिकट काउन्टर रहेको छ पर, यो पहेँलो जुन टिकट काउन्टर हो। र अस्ति चाहिँ सिसा फोरिएको थियो यो टिकट काउन्टरको राति। यो सिसा फोर्ने मान्छे चाहिँ आजसम्म पत्ता लागेको छैन, प्रहरीले अनुसन्धानमै राखिराखेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई जानकारी नै छ। यो श्रम संस्कृति पार्क क्षेत्रभित्रको चाहिँ सुन्दर आकर्षक दृश्यहरू हो दर्शक महानुभावहरू। यति बेला भिजिटर्सहरू नै आइराख्नु भएको छ, फोटो खिच्दै हुनुहुन्छ, उहाँहरू घुम्दै हुनुहुन्छ, तपाईँहरू देख्नुहुन्छ। भर्खर भर्खर अब आज चाहिँ अफ डे हो भन्दा नि हुन्छ, किन भन्दाखेरि आज सार्वजनिक बिदा पनि छैन, केही पनि छैन, त्यसैले गर्दाखेरि मान्छेहरू थोरै हुनुहुन्छ दर्शक महानुभावहरू। दाताहरूको नाम यसरी राखिएको छ, यसरी समुद्घाटन कहिले भयो, के के भयो भनेर भनेको छ। यहाँनिर एसडिबी रोज गार्डन भनेर भनेको छ, श्रम संस्कृति पार्क परिसरभित्रको स्वतन्त्र दिदी बहिनी रोज गार्डन श्रमदानद्वारा निर्माण भनेर भनेको छ। गङ्गा देवी सेरेङ अध्यक्ष यसरी यसरी चाहिँ भइरहेको छ दर्शक महानुभावहरू। यो चाहिँ हाम्रो मेयर साम्पाङको फेसिन होल, यो चाहिँ डोनर हुनुहुन्छ शैलेश अधिकारी, केटिएम के लेखेको छ, टोरन्टो लेखेको छ, टोरन्टोमा बस्नु हुँदो रहेछ होइन। कन्सेप्ट चाहिँ राम प्रसाद राई सिप्टुङ खाल रहेछ, आर्ट बाई धीरज चामलिङ भनेर लेखेको छ यहाँ चाहिँ दर्शक महानुभावहरू। यो फेसिन होल, यो पनि धेरैजनाले फोटो खिच्नुहुन्छ यहाँ पनि।